नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरु यति बेला ज्योतिष कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। आज हामीहरू चर्चा गर्दैछौँ वृश्चिक राशिको विषयमा। वृश्चिक राशिका लागि अबको 120 दिन यानि कि चैत 1 गतेसम्मको समय विशेष रहनेछ, किनकि यसले तपाईको जीवनमा ठुलो परिवर्तन ल्याउनेवाला छ, नसोचेको परिवर्तन ल्याउनेवाला छ। त्यो परिवर्तन कस्तो छ त तपाईका लागि, पोजिटिभ नेगेटिभ कस्तो छ, यो विषयमा एक एक चर्चा परिचर्चा गर्नेछौँ। कार्तिक 28 गतेदेखि चैत 1 गतेसम्म देवगुरु बृहस्पति वक्री हुँदाखेरि कस्तो फल मिल्छ त वृश्चिक राशिका लागि चर्चा हुँदैछ। अब यो कस्तो फल मिल्छ भन्ने कुरामा चाहिँ सबभन्दा मेन त तपाईको राशिबाट कहाँ बसेको छ, कहाँ यसको दृष्टि छ, यसको चाहिँ सबभन्दा बढी भूमिका हुन्छ भने त्यस्तै गरेर अर्को चाहिँ यो ग्रह कुन भावमा बसेको छ, किनकि ग्रह जुन भावमा बस्यो त्यो भावलाई यसले चाहिँ एकदम डिपली हेर्दछ, त्यो भावका चाहिँ कुराहरूलाई यसले डिपली पुरा गर्न खोज्दछ। त्यो भएको कारणले गर्दाखेरि कस्तो छ एक एक चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा तपाईहरुले एउटा कुरा जान्नुपर्ने कुरा, यो राशिफल जन्म राशि तपाईको चन्द्र राशिका आधारमा आधारित, गोचर राशिका आधारमा आधारित छ। यदि तपाई मसँग चिना टिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमोमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान लगाउन खोज्नु भएको छ भने पनि सम्पर्क गरी सल्लाह गर्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै सबभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ अब 120 दिन बृहस्पति वक्री हुँदैछ। त बृहस्पति वक्री भने के त्यो जान्नु पर्यो। बृहस्पति ग्रह वक्री भनेको चाहिँ अब बृहस्पति ग्रह आकाशमण्डलमा एउटा गतिमा हिँड्नुपर्ने, त्यो गतिमा नहिँडेर त्यो गति अपडाउन हुनुलाई वक्री भनिन्छ। र त्यो वक्री हुँदाखेरि चाहिँ के भनाइ छ भन्दाखेरि यो अत्यन्तै पावरफुल हुन्छ। शुभ ग्रह हो भने यसको शुभत्वमा वृद्धि हुन्छ, पाप ग्रह हो भने यसको चाहिँ अशुभ फलमा, पापत्वमा चाहिँ वृद्धि हुन्छ। अब देवगुरु बृहस्पति त शुभ ग्रह हो, त्यसैले गर्दाखेरि यसको कस्तो फल मिल्छ भन्ने कुरा फेरि त्यो भाव कहाँ छ त, कुन भावमा बस्यो। राम्रो भावमा बस्दाखेरि पोजिटिभ फल दिनुभयो, त्यही ग्रह अलिकति त्यस्तै भावमा बस्दाखेरि त्यही तत्सँग सम्बन्धित कुराहरूमा चाहिँ इफेक्ट गर्ने भयो। त हामीहरू त्यो चर्चा परिचर्चा गर्दैछौँ। अहिले तत्कालका कुरा गर्ने हो भने वृश्चिक राशिका लागि राशि लग्नबाट भाग्यस्थान नाइन्थ हाउसमा चाहिँ कर्कट राशिमा बृहस्पति वक्री भएको छ। नाइन्थ हाउस भनेको एकदम भाग्यभाव, एकदम लकको कुरा हो। लकको स्थानमा गएर चाहिँ भाग्यको स्थानमा गएर बसेको बृहस्पति वक्रीले तपाईलाई एकदम लकले साथ दिनेछ र तपाई चाहिँ रोकिएका अधुरा कुराहरूलाई तपाईहरुले पुरा गर्न सक्नुहुनेछ, त्यो पनि अत्यन्तै सहजताका साथ भन्ने एउटा संकेत छ। र एकदम यो बृहस्पतिले जीव भाग्यको यस्तो अनमोल कुरा ल्याएको छ कि तपाईले नसोचेको कुरा चाहिँ तपाईलाई दिँदैछ यसले। जो तपाईलाई लाग्छ कि यो मेरो हातमा थिएन, यो मेरो बसभन्दा बाहिरको कुरा, यो मेरो हातभन्दा बाहिरको कुरा भन्ने किसिमको तपाईलाई फिलिङ्स चाहिँ गराउनेछ। अब भाग्यस्थानमा रहेको बृहस्पतिको वक्री पञ्चम दृष्टि चाहिँ पञ्चम स्थानमा हुनेछ, यसको चाहिँ तृतीय स्थानमा र पञ्चम स्थानमा हुनेछ है। नवम दृष्टि पञ्चममा, सप्तम दृष्टि तृतीयमा र पञ्चम दृष्टि लग्नमा। त यसको पार्टनरसिपमा तपाईले केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपको लागि एकदम राम्रो छ। कुटुम्बजनसँग पनि अगाडि बढ्न सक्नुहुन्छ, एकदम त्यो मामलामा चाहिँ तपाईका लागि राम्रो छ। तर अब यो भाग्यस्थानमा बसेको बृहस्पतिले अष्टम भावको पनि फल दिन्छ, किनकि अष्टम भावसँग यसको चाहिँ के हुन्छ, एकदम मोह हुने गर्दछ। त्यो अवस्थामा चाहिँ मङ्सिर 20 गतेबाट यो अष्टम भावमा जानेछ मिथुन राशिमा। अष्टम भाव भनेको अलिकति हानि कष्टको भाव हो। त्यसले गर्दाखेरि मङ्सिर 20 गतेबाट अगाडिको समय भनेको कार्तिक 28 देखि मङ्सिर 20 गतेको समय जति राम्रो छ, त्यस पछाडिको समय चाहिँ तपाईको स्वास्थ्यमा केही प्रब्लमहरू ल्याउन सक्छ। यो मामलामा मङ्सिर 20 गतेदेखि चैत 1 गतेसम्मको समयमा तपाईहरूले अलिकति यो बाहिरी खानेकुराहरूमा यो अलिकति खानपानमा विचार पुर्याउनुपर्छ। मैदाबाट बनेका चिजहरू अलिक कम खाने, बाहिर बनेका यी फास्ट फुड, जङ्क फुड के के भन्छ यस्ता चिजहरू कम खाने गर्नुहोला। स्वास्थ्यप्रति अलिकति सचेत नै रहनुपर्छ। तपाईमा चाहिँ फ्याट बढ्न सक्छ हैन, सुगरको मात्रा एकदम बढी हुन सक्छ भन्ने अथवा सुगरको रोगीहरूलाई समस्या दिन सक्छ भन्ने कुरा हो। त्यसैले अब यो त्यो समय चाहिँ तपाईँ बृहस्पतिले चाहिँ त्यो समस्या स्वास्थ्यमा समस्या दिन सक्छ। तर फेरि एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि अष्टम भावमा बसेको बृहस्पतिले कहाँ दृष्टि दिन्छ भन्दाखेरि द्वादश भावमा। द्वादश भाव भनेको विदेशको भाव पनि हो, खर्चको भाव त हो तर विदेशको भाव हो। त्यसैले खर्च भए पनि तपाईँको वैदेशिक यात्रा हुनेछ। यात्रा गर्न खोजेका व्यक्तिहरूलाई अब खर्च भए पनि वैदेशिक यात्रा हुनेछ। जस्तै तपाईँ फरेन कन्ट्रीमा हुनुहुन्छ, नेपालबाट बाहिर जानुभएको छ, विदेशमा हुनुहुन्छ, त्यो विदेशमा गएर तपाईँले त्यहाँ देशको पाउनुपर्ने कार्ड, पिआर अथवा जे भन्नुहुन्छ त्यो प्राप्त भइरहेको छैन भने अरू बेला अलि नर्मल खर्चले हुन्थ्यो भने अहिले अलि त्यो नर्मलभन्दा अलि थोरै बढी खर्च हुन चाहिँ सक्छ। खर्चै भए पनि तपाईँको चाहिँ खर्च भए पनि तपाईँको चाहिँ कार्डहरू आउने सम्भावना चाहिँ एकदम बन्दछ। विदेशका लागि चाहिँ त्यो एकदम राम्रो। फेरि अष्टम भावमा बृहस्पति गएको कारणले रिसर्च फिल्डमा भएका व्यक्तिहरू, अनुसन्धानको क्षेत्रमा भएका व्यक्तिहरूको लागि राम्रो छ। एकदम म्याच्युरिटी, भर्खरको बच्चा पनि बुढो मान्छे जस्तो व्यवहार गर्छ भन्छ। एकदम म्याच्युरिटी चाहिँ तपाईँमा एकदम हुनेछ, जिम्मेवारी बोध तपाईँलाई एकदम बढी हुनेछ। र अष्टम भावमा रहेको बृहस्पतिको पञ्चम दृष्टि द्वादशमा रह्यो, फ्रेन्ड कन्ट्रीमा रहनेलाई राम्रो हुने भयो। र फेरि सप्तम दृष्टि यसको द्वितीयमा हुनेछ, धनबाडी कुटुम्बमा। धनबाडी कुटुम्बको स्थानमा यसको दृष्टि हुनेछ, जसले टाढिएका सम्बन्धलाई, टाढिएका रिलेसनहरूलाई नजिक जोड्नेछ। कस्तो भन्दाखेरि जस्तै कुनै सम्बन्धहरू अत्यन्तै तितो भएर, एकदम झगडा भएर ती टाढिएका थिए ती सम्बन्धहरू। अब के हुनेछ भन्दाखेरि यो बृहस्पतिको यो बक्रीले चाहिँ त्यस्ता टाढिएका सम्बन्धहरू जससँग चाहिँ कल्पना नै छैन कि त्यो व्यक्तिसँग अब तपाईँ जोडिनुहुन्छ भनेर, तपाईँलाई लाग्दैन त्यो व्यक्ति फेरि तपाईँको जीवनमा आउँछ भनेर, तर त्यही व्यक्तिसँग चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ यसले देखाउँछ। अर्को कुरा, यो बृहस्पतिको दृष्टि अष्टम भावमा रहेको बृहस्पतिको दृष्टि के हुनेछ त भन्दाखेरि पञ्चम दृष्टि द्वादशमा, सप्तम दृष्टि द्वितीयमा र नवम दृष्टि कहाँ हुनेछ? यसको चतुर्थ भावमा। चतुर्थ भावमा अष्टम भावबाट बनेको बृहस्पतिको दृष्टि जसले गर्दाखेरि आमा बुवाका निमित्त अथवा घर परिवारका निमित्त तपाईँले खर्च गर्न सक्नुहुन्छ। आमा बुवाका निमित्त भन्दै गर्दाखेरि चाहे त्यो स्वास्थ्यको कुरा पनि आउन सक्छ अथवा आमा बुवालाई कतै घुमघाम गराउने कुरा पनि हुन सक्छ। जस आमा बुवाप्रति चाहिँ तपाईँ एकदम डिपली एकदम चाहिँ तपाईँको इन्ट्रेस्ट रहनेछ र एकदम तपाईँ त्यहाँनिर चाहिँ अलिकति खर्चका कुराहरू पनि बढ्ने छन् भन्ने खालको समय हो। अब आमा बुवाप्रति गरेका कर्मलाई खर्च भनेर त भन्नु भएन, त्यो एकदम शब्दमै त्यसमा चाहिँ त्यो एकदम लाचारपन हुन्छ, त्यो त भन्नु भएन। जे होस् केही कारणवश चाहिँ तपाईँको खर्च चाहिँ घर परिवारसँग रिलेटिभ कुराहरूमा चाहिँ मङ्सिर 20 गते पछाडि चाहिँ हुन्छ। अब यहाँ फेरि कतिपय व्यक्तिले भन्नुहुन्छ थम्बनेलमा चाहिँ नसोचेको परिवर्तन हुन्छ भनेको छ भन्नुहुन्छ। मैले जहिले पनि राम्रो पक्षका मात्रै कुरा गर्दिनँ, किनकि कुनै पनि ग्रहले तपाईँलाई 100मा 100% राम्रो पुरै फल पनि दिँदैन र नराम्रो फल पनि दिँदैन। त्यसका पोजिटिभ नेगेटिभ पक्षहरू हुन्छन्, त्यो दुइटै मैले चाहिँ तपाईँहरूलाई बताइरहेको हुन्छु। त्यसैले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। तपाईँले थोरै हेरेर कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ नगरिदिनुहोस्, किनकि पुरा भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु राम्रो हुन्छ। र अर्को कुरा, तपाईँलाई राम्रो भन्दै गर्दाखेरि नराम्रो भनिन भने फेरि तपाईँले नै गाली गर्नुहुन्छ, यसले राम्रो भन्छ खालि नराम्रो कुरा पनि भन्दैन। यो नराम्रो कुरा पनि भनिदिनु भनेको तपाईँ लक्की मान्नुहोस्, तपाईँलाई मैले मेरो प्रशंसा गरेको होइन, तर तपाईँलाई लक्की मान्नुहोस्, किनकि राम्रोको साथमा पनि नराम्रो आउँदैछ भनेर मैले त्यो सजग गराइराखेको छु। कमसेकम तपाईँ त सजग हुनुहुन्छ नि। मेरो उद्देश्य के हो भन्दाखेरि भिडियो हेर्ने 1000जनाले भिडियो हेऱ्यो भने 1000जनाले नै त्यो कुरा सबै फलोअप नगर्लान्, उनीहरूको जीवनमा परिवर्तन नहोला। कमसेकम मेरो भिडियो हेरेर 10जनाको जीवनमा चाहिँ राम्रो भइदियो भने पुग्छ मलाई चाहिँ जति पनि हुन्छ हैन। मेरो उद्देश्य चाहिँ त्यो 10जनाको जीवनमा हानि नोक्सानी कष्ट भएन भने पनि मैले 10जनाको जीवनलाई एकदम सरल बनाउन सकेँ, सहज बनाउन सकेँ भने पनि मैले भनेको कुरा एकदम राम्रो हुन्छ र ती व्यक्तिले मलाई धन्यवाद अथवा केही कुराहरू गरे भने मलाई खुसी मिल्छ। यो संसारमा बाले भनेको कुरा त छोराले मान्दैन, अथवा यो संसारमा हरेक व्यक्तिले मैले नै भनेको सुन्नुपर्छ मान्नुपर्छ भन्ने कुरा होइन, तर कसैको जीवनमा चाहिँ केही न केही चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हो र हामीले त्यसका लागि चाहिँ हामीले यो बताउँछौँ त राम्रोसँगै नराम्रो कुरा पनि बताउँछौँ है त, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब अनलाइन वर्क गर्ने व्यक्तिहरू, सोसल वर्क गर्ने व्यक्तिहरूका लागि एकदम राम्रो छ। सर्ट ट्राभलहरू सँग सम्बन्धित कामहरू गर्ने व्यक्तिलाई राम्रो छ, ब्याङ्किङसँग सम्बन्धित काम गर्ने व्यक्तिलाई राम्रो छ, नयाँ जोइनिङहरू पनि तपाईँका लागि देखिन्छ। अब फ्रन्ट अलिकति विदेशको ठाउँमा हुनुहुन्छ भने, घरभन्दा बाहिरको क्षेत्रमा हुनुहुन्छ भने अब तपाईँको कता न कता पिआर इत्यादिको चाहिँ पोसिबिलिटी चाहिँ अलिकति चाहिँ रहने चाहिँ देखिन्छ। अब त्यो चाहिँ एकदम राम्रो छ।
र अब अलिकति चाहिँ अष्टम भावमा बृहस्पति गए सँगसँगै तपाईँको मान सम्मानमा दागी लगाइदिने काम चाहिँ आफ्नै मान्छेहरूले गरिदिन सक्छन् भन्ने कता न कता छ। यो अर्थमा चाहिँ तपाईँको जीवनमा पोलिटिक्स पनि हुन सक्छ। मङ्सिर 20 देखि चैत 1 गतेसम्मको जुन बृहस्पति ग्रह वक्री हुँदाखेरि तपाईँको जीवनमा नै पोलिटिक्स हुन सक्छ भन्ने खालको समय हो। यसमा चाहिँ सतर्क रहनुपर्छ। विशेष गरेर ग्रहको राम्रो फल प्राप्त होस् र नराम्रो फल नाश होस् भन्नका निमित्त अब वृश्चिक राशिको त मालिक ग्रह मङ्गल हो। यसर्थ तपाईँले हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमान चालिसा सुन्नुहोस्। मङ्गलबारको दिनमा चाहिँ बाँदरहरूलाई चाहिँ तपाईँले विशेष गरेर केराहरू आफैले चाहिँ अब केही चिजहरू उनीहरूले खाने चिजहरू बनाएर खाने चिजहरू चाहिँ दिनु एकदम राम्रो हुन्छ। तपाईँले विशेष गरेर कहीँ कतै सक्नुभयो भने चाहिँ वृद्धाश्रममा अथवा चाहिँ गुरुकुलहरूमा चाहिँ राता कपडाहरूको दान गरिदिनु भयो भने यसले तपाईँको मङ्गलको एकदम शुभत्वमा वृद्धि गर्दछ र बृहस्पतिको शुभत्वमा यसले वृद्धि हुन्छ। जुन बृहस्पतिको अशुभता छ त्यो नाश हुन्छ। गुरुकुलमा विशेष गरेर गुरुकुलकै सेवा, किनकि गुरुकुल भनेको के हो भन्दाखेरि ब्राह्मणहरूले शिक्षा आर्जन गर्ने ठाउँ हो र बृहस्पति ग्रहले हेर्ने पनि त्यही हो, ब्राह्मण र शिक्षा हेर्छ। त्यसैले त तपाईँले गुरुकुलको सेवा गर्नुहोस्, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदम राम्रो हुन्छ। पक्कै पनि गुरुकुलमा जाँदै गर्दाखेरि यो प्रेरणा चाहिँ अवश्य तपाईँले नभुल्नुहोला है, किनकि यसले चाहिँ तपाईँलाई तपाईँको बृहस्पति राम्रो बनाउँछ। पक्कै पनि तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सेवा प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले राखेका हरेक भिडियो तपाईँको मोबाइल टिभी ल्यापटपमा सजिलै आओस्। मसँग पर्सनली जोडिन चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँ मलाई काठमाडौँमा भेट्न पनि सक्नुहुन्छ र 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर चिना टिपन कुण्डली विश्लेषण गराउने अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने गर्न सक्नुहुन्छ भन्दै सबैको दिन जय होस्। अहिले भने बिदा हुन्छु। आजका लागि यति नै।